Hello guys, good morning and welcome back to another vlog. स्वागत छ यहाँहरूलाई फेरि पनि। धेरै दिनपछि आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नयाँ आउने साथीहरू च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है। धेरै साथीहरूले चाहिँ यहाँको टिआरसी सम्बन्धी, यहाँको पिआर सम्बन्धी, यहाँको सिटिजन सम्बन्धी चाहिँ कुराहरू बुझ्न चाहनु भएको थियो। आज त्यही समस्त टपिकमा रहेर चाहिँ आजको भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला। सर्बिया सम्बन्धी केही जानकारीहरू चाहिएको छ र सर्बिया सम्बन्धी केही कुरा बुझ्न चाहनुहुन्छ भने मेरो युट्युबको बायोमा इन्स्टाको लिङ्क रहेको छ, युट्युबको बायोमा टिकटकको लिङ्क रहेको छ। त्यहाँ गएर चाहिँ प्रत्यक्ष कल म्यासेज गर्न सक्नुहुन्छ। समयले भ्याएसम्म, समयले साथ दिएसम्म मैले हरेकको चाहिँ रिप्लाई दिने कोसिस गरिरहेको नै हुन्छु। र अहिलेको अवस्थामा सर्बियामा चाहिँ चिसो बढेको छ फेरि है। बिचमा चाहिँ जे होस् 1 डिग्री 2 डिग्री माइनसमा थिएन। हिजो आजबाट चाहिँ हिजो चाहिँ हल्का केही ठाउँमा चाहिँ हिउँहरू पनि परेको छ र अहिले चिसो चाहिँ -4 -5 डिग्री छ। मौसम पनि एकदमै चिसो भएको छ। अब सायद चिसो यत्तिकै हुन्छ होला, किन भन्दा गए साल एकदमै चिसो थियो सर्बियामा। अहिले चाहिँ गए साल जस्तो चिसो हुन चाहिँ सकेको छैन है। आज योचोटि चाहिँ लगभग लगभग जे होस् त्यति साह्रो चिसो भएको छैन, नर्मलै छ टेम्परेचर है। अनि भर्खरै चाहिँ मेरो नयाँ टिआरसी आएको थियो। मैले टिआरसी सम्बन्धी पनि भिडियो बनाएको थिएँ र त्यो टिआरसीको भिडियो चाहिँ पिआर यहाँको सिटिजनसिपको पासपोर्टको लागि के छ त प्रोसेस भन्ने कुरा चाहिँ सोध्नु भएको थियो साथीहरूले। त्यसै सम्बन्धी चाहिँ भिडियो रहेको छ। सुरु गर्छु आजको भिडियो है त। यहाँको सिटिजनसिपको लागि हजुरको सर्बियामा हजुर चाहिँ 3 वर्ष लगातार सर्बियामा बसेको र सर्बियाको टिआरसी यदि हजुरसँग छ भने है, तपाईँसँग सर्बियाको टिआरसी यदि छ र 3 वर्ष हजुर कहीँ नगइकन आफ्टर लङ समय जस्तो काम कहीँ नगइकन यहाँ बसेको हजुरको काम गर्नुभएको छ, त्यो टाइपको एभिडेन्स, त्यो टाइपको प्रुफ हजुरसँग छ भने हजुरले 3 वर्षपछि सर्बियाको सिटिजनसिपको लागि अप्लाई गर्न सक्नुहुन्छ है। कुनै पनि कम्पनीमा चाहिँ हजुरले काम गर्नुहुन्छ, अब काम गर्ने कम्पनीले त्यो चाहिँ हजुरलाई डकुमेन्टहरू बनाइदिएर होइन, डकुमेन्ट चाहिँ अप्लाई गरिदिन सक्छ है। त्यसका लागि हजुरको त कम्पनी पनि अलिकति राम्रो हुनुपर्छ है। कम्पनी चाहिँ राम्रो छ, ल बनाइदिन्छु भन्ने खालको कम्पनी छ भनेपछि है 3 वर्षमा अप्लाई गर्न पाइन्छ। र 3 वर्षमा हजुरको अप्लाई गर्नुभयो भने 6 महिना समथिङ चाहिँ रिभ्यू होइन, त्यो हजुरको चाहिँ रिभ्यू हुन्छ। त्यसमा चाहिँ अब डकुमेन्टहरू चाहिन्छ, जस्तो हजुर यहाँ बसेको 3 वर्षको चाहिँ के छ प्रुफ होइन, हजुरले पैसा हालेको स्लिपहरू या कम्पनीले चाहिँ हुन्छ नि मेरोमा चाहिँ काम गरिरहेको छ भन्ने खालको होइन, त्यसको स्लिपहरू, हेल्थ इन्सुरेन्स, अनि त्यसपछि यहाँको टिआरसी कार्ड अनि पासपोर्ट त नेसेसरी भइ नै हाल्यो होइन। पासपोर्टमा पनि हजुरको आएको जुन भिजा छ त्यसले पनि हजुरलाई कहिले आएको भन्ने कुरा सो हुन्छ। र यहाँ आइसकेर हजुरको त्यो पासपोर्टमा अन्त गएको भिजा चाहिँ हुनु हुँदैन है। अन्त यदि हजुरको आएको भिजा लगाएर अन्त कतै गएर फेरि आउनु भएको छ भने त्यो चाहिँ फेरि मानिँदैन, किन भन्दा सर्बियामै 3 वर्ष बसेको हुनुपर्छ, सर्बियामा 3 वर्ष बसेको हुनुपर्छ। त्यस्तो छ भनेपछि ती डकुमेन्टहरू छन् भनेपछि हजुरले सिटिजनसिपका लागि अप्लाई गर्न सक्नुहुन्छ र 6 महिनाको चाहिँ रिभ्यू हुन्छ र त्यसमा हजुरले सर्बियन भाषा बोल्न जान्नुपर्ने हुन्छ। अब केही कुराहरू चाहिँ सोधिन सक्छ होइन, किन भन्दा हामी त बाहिरको मान्छे हो। अब हजुर चाहिँ बाहिरको मान्छेलाई यहाँको सिटिजनसिप दिँदै गर्दा यहाँको भाषा चाहिँ कतिको आउँछ त होइन, भाषा चाहिँ कतिको जानेको छ त होइन, हो त्यो कुराहरू पनि बुझ्छ उसले होइन। त्यो इन्टरभ्यू टाइपको चाहिँ हुन्छ। त्यो भइसकेपछि 3 वर्षपछि हजुरको टिआरसी चाहिँ यहाँको सिटिजनसिपमा कन्भर्ट हुन्छ है, कन्भर्टका लागि अप्लाई हुन्छ र 6 महिनापछि हजुरको त्यो चाहिँ फिजिकल कार्ड आउँछ। जब हजुरको फिजिकल कार्ड आउँछ, फिजिकल कार्ड आइसकेपछि त्यसपछि हजुरले यहाँको पासपोर्ट अप्लाई गर्न सक्नुहुन्छ। सर्बियाको पासपोर्ट चाहिँ हजुरको त्यही अर्जेन्टमा चाहिँ कति 36 घन्टा कति घन्टामा चाहिँ पाइँदो रहेछ र अब नर्मलमा चाहिँ 1 महिनाभित्र हजुरको बायोमेट्रिक गरिसकेपछि 1 महिनाभित्र चाहिँ फिजिकल पासपोर्ट आउँदो रहेछ। म चाहिँ जुन दिन टिआरसी बनाउन गएको थिएँ, टिआरसी बनाउन गएको बेला चाहिँ त्यो अफिसमा एकजना चाहिँ त्यहाँ काम गर्नेसँग चाहिँ मैले सबै कुराहरू बुझेको थिएँ, जस्तो यहाँको पासपोर्टको लागि के छ सिस्टम, यहाँको मैले अहिले यहाँको टिआरसी भयो होइन, पहिला पनि मेरो टिआरसी चाहिँ थियो र स्टिकर टिआरसी थियो पासपोर्टमा, अहिले चाहिँ फिजिकल कार्ड हो होइन। जस्तो यो कार्ड भयो, हामीले चाहिँ यहीँ सर्बियाको चाहिँ सिटिजनसिप, सर्बियाको जस्तै मान्छेले पाउने जुन कार्ड हुन्छ त्यो कार्ड पाउनलाई चाहिँ के गर्नुपर्छ भनेर मैले सोधेको थिएँ र उसले मलाई भनेको थियो।
3 वर्ष चाहिँ हजुर यहाँ बस्नुपर्छ। 3 वर्ष बसिसकेपछि त्योभन्दा पछि चाहिँ अप्लाई गर्न पाउँछ, त्योभन्दा पहिला पाइँदैन। र सर्बियन चाहिँ बोल्न हल्का जान्नुपर्ने हुन्छ भन्ने कुराहरू गरेको थियो है। ल हेर्नु अहिले सर्बियामा चिसोको हालत है, पुरै पानी हो, यसरी चाहिँ जमेर बरफ भएको छ है। -4 डिग्री 5 डिग्री चाहिँ छ अहिले हामी बसेको ठाउँमा। लगभग सर्बियाभरि नै यही नै होला जस्तो लाग्छ मलाई, एकदमै चिसो छ। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस् होइन, आफ्नो केयर गर्नुहोस्। आउँदै हुनुहुन्छ भने पनि आउँदा चाहिँ आफूले चाहिने सामानहरू होइन सबै कुराहरू चाहिँ लिएर आउनुहोस् त्यही हिसाबले। ल हेर्नु यो चाहिँ पुरै यस्तो हेर्नु, पुरै पानी चाहिँ यसरी जमेको छ, यत्तिको चिसो चाहिँ छ अहिले। त्यो हिसाबको केयर गरेर चाहिँ आउनुहोस्। र अर्को हजुरको पिआर के अरे यो पासपोर्ट भइसकेपछि हजुरले यहाँदेखि अब लिगल तरिकाले होइन, धेरै साथीहरूले सोध्नुहुन्छ सर्बियाबाट लिगल तरिकाले चाहिँ जान मिल्छ कि मिल्दैन बाहिर भनेर पनि धेरै सोध्नुहुन्छ। यदि हजुरले यहाँको पासपोर्ट पाउनुभयो भने चाहिँ अल ओभर युरोप त हजुर 90 दिनका लागि जहाँ जाँदा नै हुन्छ, टिकट काटेर सिधै बाई फ्लाइट होइन बाई बस जसरी जाँदा पनि हुन्छ होइन। अब यहाँभन्दा बाहिर पनि हजुरले जस्तो अरू देश पनि हजुर भिजा लगाएर चाहिँ जान सक्नुहुन्छ है। अब यहाँ पनि धेरै एजेन्टहरू हुन्छ होइन, त्यो एजेन्टहरूसँग बुझेर होइन त्यहाँको लागि पनि हजुरले प्रोसेस गर्न सक्नुहुन्छ। अब मैले त्यतिको चाहिँ बुझेको छैन यहाँदेखि होइन, कहाँ कहाँ जान सकिन्छ भन्ने कुरो। जस्तो क्यानाडातिरहरू पनि यहाँबाट चाहिँ अप्लाई गर्न सकिँदो रहेछ यदि हजुरको हातमा पासपोर्ट छ भने। सर्बियाको पासपोर्ट पनि त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन। विश्वमा चाहिँ 36 नम्बरमा आउँदो रहेछ पासपोर्टको ऱ्याङ्किङमा, विश्वमा चाहिँ 36 नम्बरमा आउँदो रहेछ। 110वटा कन्ट्री चाहिँ फ्री भिजा जान पाइँदो रहेछ। र हजुरको पासपोर्टको भरमै जान पाइने अन अराइभल भनेको रुसियादेखि अन अराइभल जान पाइँदो रहेछ। र दुई तिनवटा कन्ट्रीहरू छ जुन अन अराइभल, चाइना पनि अन अराइभल भिजामा जान पाइँदो रहेछ यहाँबाट है। मैले त्यो कुराहरू चाहिँ हेरेको थिएँ। जे होस् अब हामी चाहिँ सर्बिया आएर अब 2-3 वर्ष, 1.5 वर्ष, 2 वर्ष बसिसक्यो भने चाहिँ मलाई लाग्छ 2 वर्ष अरू बसेर त्यो इलिगल तरिकाले जानुभन्दा लिगल तरिकाले जानु चाहिँ बेटर हो जस्तो लाग्यो। किन भन्दा हजुर इलिगल जाँदै गर्दा पनि त 3-4 हजार युरो, 5 हजार युरो खर्च गरेर जानुपर्छ होइन। त्यो पनि दलेको भरमा होइन। अब कहीँ हिँड्न पऱ्यो, कहीँ के हुनु पऱ्यो, समात्यो भनेपछि घर पठाइदिनु कि भन्ने टेन्सन होइन। उता दुःख त्यस्तै, मनमा डर त्यस्तै, चिन्ता त्यस्तै, उता पैसा पनि अब तिर्दा तिर्दै पनि त्यो एउटा ढुकढुकीले गइन्छ होइन। तर यहाँको चाहिँ डकुमेन्टहरू भएर लिगल तरिकाले चाहिँ जान सकियो भने चाहिँ मस्त तरिकाले आफू चाहिँ सेफ पनि भयो, सेक्योर पनि भयो होइन। त्यसरी जाँदा चाहिँ बेटर हुन्छ जस्तो लाग्यो मलाई। सो अब म चाहिँ अब सर्बियामा अझै लगभग 1.5 वर्ष हुन थाल्यो, अझै चाहिँ 3 वर्ष समथिङ अरू बसेर यहीँको चाहिँ पासपोर्ट एचिभ भयो भने त्यसपछि बल्ल यहाँबाट निस्किने चाहिँ सोचमा छु। हेरौँ कतिसम्म सक्सेस हुन्छ, के हुन्छ। तपाईँहरूलाई जानकारीहरू चाहिँ हरेक चिजको जानकारी चाहिँ मेरो च्यानलमा आउने छ। च्यानलमा चाहिँ जोडिदिनु होला, भिडियोहरूलाई त्यस्तै गरी हेरिदिनु होला, माया गरिदिनु होला होइन। केही नबुझेको कुराहरू छन् भने कमेन्टमा छोडिदिनु होला होइन। सर्बियाको जानकारी, सर्बिया सम्बन्धी हरेक कुराहरू चाहिँ मैले अपडेट हजुरहरूका लागि लिएर आइरहनेछु है। यो पनि हजुरहरूको लागि नयाँ अपडेट हुनेछ। धेरै साथीहरूले सोध्नुहुन्छ यहाँदेखि लिगल तरिकाले जाँदा के गर्नुपर्छ, कति वर्ष बस्नुपर्छ भनेर धेरैले नै सोधिराख्नु भएको थियो। उहाँहरूको लागि चाहिँ यो इन्फर्मेसन एकदमै महत्त्वपूर्ण हुनेछ। सो यदि तपाईँहरू सर्बिया आउँदै हुनुहुन्छ, सर्बियामा चाहिँ बसेर लिगल तरिकाले चाहिँ यदि हजुर जाने भन्ने सोचमा हुनुहुन्छ भने हजुरहरूको लागि चाहिँ यो भिडियो महत्त्वपूर्ण हुनेछ है। अब त्यही हो, यहाँ चाहिँ हजुरले सर्बियामा 3 वर्ष बसिसकेपछि लगभग 3 देखि 4 वर्षमा हजुरले सर्बियाको 3 वर्ष कटिसकेपछि 4 वर्षभित्र यहाँको सिटिजनसिप र पासपोर्ट पाउन सक्नुहुन्छ। त्यसको लागि त्यति साह्रो दुःख पनि छैन, त्यति साह्रो झन्झटिलो प्रोसेस पनि रहेनछ होइन। डकुमेन्टहरू सबै इजी डकुमेन्टहरू चाहिँ भएपछि इजी तरिकाले चाहिँ काम हुँदो रहेछ। मैले त्यो अरूले भनेको भरमा पनि आफै चाहिँ यहाँको गभर्मेन्ट अफिसमा गएर आफैले चाहिँ बुझेर आएको हो, एकदम रियल हो है। कुनै कसैलाई सोधेर भन्दा पनि आफै चाहिँ अफिसमा गएको बेला आफैले चाहिँ सोधेर चाहिँ यो भिडियो मैले बनाएको हो। त्यसैले यसको लागि चाहिँ कुनै पनि झुक्चुक हुनु हुँदैन। हजुरहरूले मजाले चाहिँ फेरि सर्बियामा बस्छु, सर्बिया अझ लिगल तरिकाले जान्छु भनेर भन्नुहुन्छ भनेपछि चाहिँ हजुर 3 वर्ष भइसकेपछि पिआरसी चाहिँ सिटिजनसिपमा कन्भर्ट गरिसकेपछि पासपोर्ट चाहिँ अप्लाई गरेर पासपोर्ट आयो भने त्यसपछि हजुर युरोप त जसरी पनि जहाँ पनि मजाले जान पाउनुभयो र प्लस बाहिर पनि हजुर जान्छु भने चाहिँ त्यसका लागि पनि एजेन्टहरू हुन्छ, एजेन्टहरू गएर अप्लाई गरेर जान सक्नुहुन्छ है त।